ल, यसपछिको कन्टेन्टमा हामी कन्डिसनल if else if सिक्छौँ, जसमा हजुरलाई अलिकति इन्डेन्टेसन अलिकति टाउको दुखाइरहेको थियो कि सर स्पेस चाहिन्छ कि चाहिँदैन, के हो यो, फर पनि थियो इफ पनि थियो भन्ने भइरहेछ होइन। त्यसलाई आज एकदम क्लियरली बुझ्ने प्रयास गरौँ न त है। So question, what is the criteria for any number to be odd or even? के हो खास, के हो मेन लजिक चाहिँ अड इभन हुने? यो 5 भन्ने नम्बर अड हो कि इभन हो बताऊ भाइ?
अड हो।
अड हो है, अड हो। किन अड हो?
टूले डिभाइड हुँदैन सर।
मेन त टूले डिभाइड हुँदैन होइन, मेन कुरा यही नै हो, टूले डिभाइड सरी डिभाइड हुँदैन। ओके, सो कुनै पनि नम्बरलाई टूले डिभाइड हुन्छ भन्नुको मिनिङ के हो? फेरि फोरलाई टूले डिभाइड हुन्छ भन्नुको मिनिङ के हो? म्याथमेटिकल मिनिङ के हो? फोरलाई टूले हो, पर्फेक्ट होइन।
रिमाइन्डर र कोट।
टूले डिभाइड गर्दा हुन्छ, डिभाइड पर्फेक्टली भन्नुको मिनिङ 2 टाइम्स जान्छ, 2 2 जा 4 माइनस 4 गर्दा 0। यदि रिमाइन्डरको भ्यालु 0 हुन्छ भने त्यो पर्फेक्टली डिभिजिबल हो। जस्तै एउटा 5 भने किन होइन भने अन्त 5लाई 2ले डिभाइड गरियो भने कतिचोटि, दुईचोटि, 2 दुना 4 माइनस 4 भातलाई 1 which is शेष रिमाइन्डर। रिमाइन्डरको भ्यालु 2ले डिभाइड गर्दा 1 आयो भने अड। सर कस्तो कन्फिडेन्ट 1 आ भन्नु, अरू पनि त आउन सक्छ नि, हेरौँ त आउँछ आउँदैन। 7लाई गरौँ ल, 7लाई 2ले कतिचोटि, 3 टाइम्स जान्छ, 6 बाँकी रह्यो कति, 1। ए अब ठुलो गरौँ न, सानो त आइहाल्छ जसको नि, 111। ल एक कति 2ले 55 दुना 110 होइन, त्यही त हो नि, हो 110, फेरि 1 आयो। ए ओके, सबै अड नम्बरको रिमाइन्डर 1 आउँदैछ टूले डिभाइड गर्दा। सो तपाईँले ग्रुप थ्योरी कसरी पढ्नु भएको छ भने टूले डिभाइड गर्दा आउन सक्ने रिमाइन्डर भनेको आइदर 0 अर 1 मात्रै हो क्या, अरू आउँदै आउँदैन। 2 भएपछि फेरि 0 पुगिहाल्छ नि त, होइन त? 0 र 1 भनेपछि कुनै पनि नम्बरलाई टूले डिभाइड गर्दा यदि 0 रिमाइन्डर आउँछ भने त्यो हो इभन नम्बर, 1 आउँछ भने अड है त। डेफिनेसन त बुझ्यो। सो म एउटा नम्बर लिन्छु, number is equals to int input enter in number in integer. ल हुन्छ, रन गरौँ त। मैले इन्टिजर यो इन्ट राखेँ भने टाइप कन्भर्सन गरेँ ल, चेक गरेको ल। फेरि यसले यसो चाहिँ गर्दैन नि, 2 WO 2 लेख्यो भने चाहिँ तपाईँले फेरि इन्टिजर लाँदैन नि, इरर आउँछ नि फेरि, होइन र? यो 2 त बुझ्दैन नि त्यसले, इन्टिजरमा लगायो भने सर तपाईँले थाहा पाउनु पऱ्यो नि त भन्नु होला नि, मिल्दैन त्यो। कति लेखौँ त, 25 लेखौँ है। ल 25 यो इन्टिजरमा गइसकेको छ, बाई डिफल्ट स्ट्रिङ हुन्थ्यो तर टाइप कास्टिङ इन्टिजर गरिसकेको छ। अब नम्बर भन्ने एउटा भेरिएबल छ जसमा इन्ट यही गरेको खासमा इन्ट इनपुट इन्टर नम्बर भने अब यहाँ फेरि पनि त्यही गर्नुपर्ने भयो। न यो रन यो लाइन चाहिँ फ्याल्दै पनि हुन्थ्यो कि हजुरलाई इन्टिजर इनपुट लिन सिकाएको मात्रै है त। ल 25 भन्ने इनपुट लिएँ। अब के हुन्छ भने नि यसमा if number भनेको 25 होइन, 25 मोड 2 कति हुन्छ? म हो हिजो त्यत्रो हामीले सिकाएको थिएँ नि मोड निकाल्ने, यही भएर पो रहेछ होइन त। भनिदिनुहोस् त सुकृतिले, 25 मोड 2 कति? सो मैले अलिकति रिपिट गरिदिएँ, यदि कसैले 12 भन्नुहुन्छ भने 12 चाहिँ हुँदैन, 12 चाहिँ क्वेसन हुन जान्छ होइन, किनभने 25लाई 2ले डिभाइड गर्दा 12 जान्छ, 2 12 दुना 24 हुन्छ, माइनस 24, यताबाट यो चाहिँ माइनस 24 अनि बाँकी रह्यो 1 होइन, रिमाइन्डर 1 हुन्छ र क्वेसन चाहिँ 12 हुन्छ है त। ओके, अनि रिमाइन्डर त यति गर्दा कति आयो त, 1 आयो है। 1 ए 1 is equals to 0 हो त होइन, भनेपछि यो इन्डेन्टेसनभित्रको लुपमा छिर्नु पर्यो त परेन। इफ नपरेपछि जाने कहाँ हुन्छ त, एल्समा। यदि इफको स्टेटमेन्ट चाहिँ ट्रु छैन भने, ट्रु छ त 25 मोड 2 गर्दाखेरि 0 हुन्छ त हुँदैन, कहाँ जाने भयो त एल्समा। एल्समा चाहिँ this number भनेपछि number 25 is odd, this number 25 is odd. बुझ्यो त कुरा? इन्डेन्टेसन किन रहेछ त, इफभित्र एउटा छ अनि एल्स छ, फेरि एल्सभित्र यहाँ छ। यो चाहिँ इफ र एल्सको लाइन सेम हुनुपर्छ नि फेरि होइन, यो सेम हायरार्कीको कन्डिसन हो भने इफ होइन भने एल्स, इफभित्रको if होइन, फेरि अर्को इफभित्रको इफ पनि देखाउँछु मैले अहिले तपाईँलाई, नेस्टेड if पनि देखाउँछु क्या। यसमा क्वेसन छ भने सोध्नुहोस् त। ल अर्को एउटा प्रोग्राम गरौँ है, अलिकति लजिकली गाह्रो छ कि जस्तो लाग्छ, हेरौँ है त।
म कस्तो नम्बर लेखेको छु, नम्बर इन्टिजर सुरुमा लेखेको integer input enter a number in integer भन्छ, मानौ कति राखौँ 30 राखौँ, जति राखिनुहुन्छ है। अनि इफ त्यो नम्बरलाई डिभाइड हुन्छ, मोड रिमाइन्डर निकाले कि 3ले रिमाइन्ड, यो भनेको लजिक बुझौँ है त। Number mod 3 is equals to is equals to 0 भन्नुको मिनिङ के हो भने त्यो 3ले डिभाइड हुन्छ कि हुँदैन भनेर सोधेको त हो नि होइन। जस्तै कि मानौ 15 राखौँ, 15लाई 3ले रिमाइन्डर निकाल्दा 5 चोटि जान्छ, रिमाइन्डर 0 हुन्छ नि त होइन। सो यो जाँदो रहेछ डिभाइड। 16लाई चाहिँ हेरौँ है त, 3ले 5 चोटि जान्छ अनि माइनस 15 1 भनेपछि रिमाइन्डर 1 रह्यो भनेपछि जाँदैन। यदि रिमाइन्डर is equals to गर्दा रिमाइन्डर 0 निक्ल्यो भने, रिमाइन्डर 0 निक्ल्यो भने त्यो 3ले डिभाइड हुँदो रहेछ होइन। लजिक त्यही त हो नि, 3ले डिभाइड हुने नम्बर हुँदो रहेछ। अघि 2ले रिमाइन्डर निकाल्दा 2ले डिभाइड हुने नम्बर थियो, अहिले 3ले गर्दाखेरि 3ले डिभाइड हुने नम्बर भयो। अब कुनै पनि नम्बरलाई 3ले डिभाइड आउँदा गर्दा के के आउन सक्छ रिमाइन्डर हेरौँ है त। एउटा सुरुमा हुनसक्छ 0 आउन सक्छ, जस्तो कि 3ले 0लाई डिभाइड गर्यो भने 0 टाइम्स 0 रिमाइन्डर यो पनि हुनसक्छ। अथवा 1 हुनसक्छ, 3ले 1लाई गर्यो भने 0 टाइम्स 1 रहने भयो। अथवा 2 रहन सक्छ तर 3 हुन सक्दैन। किन हेरौँ है त, हेरिहालौँ न। 3ले 3लाई डिभाइड गर्दा एकचोटि जान्छ र रिमाइन्डर 0 निक्लिन्छ माइनस 3ले गर्दा, भनेपछि 0 1 2। ओके, लजिक कस्तो रहेछ भने त्यो नम्बरभन्दा तलसम्म सबै, जस्तै 5लाई भने 0 1 2 3 4 हुन सक्नेछ, 10लाई भने चाहिँ 5 6 7 8 9 सम्मको रिमाइन्डर निक्लिन सक्दो रहेछ होइन त। यति लजिक बुझ्यो सबैले। अब if number mod 3 is equals to is equals to 0 हुन्छ भने प्रिन्ट या इन्टरनेट भित्र छिर नि, this number मानौ 30 is divisible by 3 and is कति टाइम्स भने चाहिँ क्वेसन निकाले होइन त। 30 थियो भने 30को क्वेसन निकाल्न 30लाई 3ले डिभाइड गर्दा 10 चोटि, ए फ्लोर डिभिजनले यही निकाले होइन त। अब बुझ्यो होला स्वीकृति, यो कुरो बुझ्यो, यो प्रोग्राम बुझ्यो भने हजुर अघि हजुरको कन्सर्न ठ्याक्कै क्लियर भयो क्या। अब 10 टाइम्स जान्छ, जस्तै मैले रन गर्छु 30 राख्छु होइन। The number 30 is divisible by 3 and is 10 times of it. यो बुझ्यो कि नै भन्नु त सबैले, यो त बुझ्नै पर्यो, बुझ्यो कि नै?
यस।
ल भनिदिन्छु नि नबुझेको भए फेरि
हुन्छ।
भनिदिउँ छ, ओके ल छ भने परेन।
बुझा छ। बुझा छ।
ओके ल हेर्नुहोस् त, यति सजिलै रहेछ, खासै गाह्रो रहेछ। अनि if else भने चाहिँ सेम लाइनमा हुँदो रहेछ, एल्सभित्र पनि लाइन छोड्नु पर्दो रहेछ, इफभित्र पनि लाइन छोड्नु पर्दो रहेछ। ल अब हेर्नुहोस् त, यही इभन अड छ है, इन्टिजर इनपुट लिएको छैन कि ए इक्वल्स टु 51 छ। If a mod 2 is equals to is equals to 0 हो भने it is even, होइन भने it is odd. यति त लजिक होइन। अर्को छ एलिफ भन्ने कन्डिसन। यो हो के भने मानव दुईवटा मात्रै कन्डिसन हुँदैन नि कहिलेकाहीँ। जस्तो कुनै नम्बर भन्यो भने त्यो नम्बर आइदर नेगेटिभ नम्बर हुनसक्छ अर पोजिटिभ नम्बर हुनसक्छ अर जेरो हुनसक्छ कि न पोजिटिभ न नेगेटिभ। टेम्परेचर पनि त्यस्तो माइनसमा हुनसक्छ, प्लसमा हुनसक्छ वा 0 डिग्री सेन्टिग्रेड पनि हुनसक्छ नि। तिनवटा अलग अलग चिज हो नि यिनीहरू होइन। कहिलेकाहीँ कस्तो तिनवटाभन्दा बढी कन्डिसन पनि आउँछ। जस्तो कि यदि स्टुडेन्टको मार्क्स मोर देन 90 छ भने ए प्लस, मोर देन 80 छ भने ए, मोर देन 70 छ भने बी प्लस होला है, बिर्सेँ त्यही भयो। अनि मोर देन 60 छ भने बी, मोर एन्ड सो on. त्यो मल्टिपल कन्डिसन हुनसक्छ नि, एलिफ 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 हुनसक्छ होइन, सक्दैन होइन, सक्छ नि। त्यस्तोलाई चाहिँ ट्याकल गर्ने काम भनेको एलिफ हो। तपाईँले पहिला एल्स if भन्नुहुन्थ्यो नि, एल्स if लेख्नुहुन्थ्यो नि, यहाँ चाहिँ एस काटेको छ, एलिफ, ELIF elif पाइथनमा है। नम्बर भनेको इन्टिजर के त इनपुट इन्टर भ्यालिड नम्बर। ल तपाईँले के चाहिँ गर्नु भने फेरि यस्तो के FIFT 50 लेख्दा भएन कि, अहिले चिन्दैन थियो त्यो चाहिँ। 50 त सर नम्बरै हो नि, 50 नम्बर होइन भन्नु होला हो, तर FIFT 50 चाहिँ स्ट्रिङ हो नि त होइन पाइथनमा। यस्तो लेख्नु पऱ्यो क्या 50। अनि 50 त लेख्यो मानौँ 50 गयो। If number is greater than 0 छ भने 50 चाहिँ ग्रेटर देन 0 हो नि है, प्रिन्ट पोजिटिभ नम्बर। ओके ठिक छ। एलिफ जस्तो 50 नदिकन मैले यहाँ के दिँदैछु भने 0 दिँदैछु।
0 आउनु पऱ्यो। Elif number is equals to is equals double is equals to भनेको कम्पेरिजन है, थाहा छ नि होइन, left hand side right hand side बराबर छ कि छैन, is equals to 0 छ भने चाहिँ प्रिन्ट 0। होइन नेगेटिभ नम्बर जस्तै कहिले कस्तो -36 नेगेटिभ नम्बर। अनि यहाँ के फरक छ भने एउटा इफ थियो अनि एल्स थियो, बिचमा एलिफ थपेपछि एलिफ, एलिफ पनि मिट हुँदैन भने लास्टमा एल्स। अब एलिफ पनि मिट नहुने कन्डिसनमा चाहिँ के हुन्छ त एल्स भन्ने हुन्छ क्या, प्रिन्ट नेगेटिभ नम्बर गर्न पाइयो। सो एलिफको कन्डिसन बुझ्यो। If you have more than two conditions, two simultaneous condition can occur in any situation, such as the number can either be negative, number can either be zero, or maybe sometimes is a positive number. At the same time it can be in three different forms, negative, positive and zero. Similarly grade have multiple types of त्यस्तो स्टेट हुन सक्छ, A, A plus B, B plus C, C plus and so on. अरू पनि टन्नै कुरा हुनसक्छ त्यस्तो इक्जाम्पल, जस्तै डे whether it's 1 छ भने सन्डे, 2 छ भने मन्डे, 3 छ भने whatever Tuesday and so on. यस्तो मल्टिपल केस आउन सक्छ। ट्राभल गर्दा गाडीको लागि इफ अगाडि अब्सट्याकल छ भने, इफ अगाडि मोड छ भने, इफ अगाडि सो मान्छे छ भने सो अन होइन। यस्तो काम चाहिँ ट्याकल हुन्छ एलिफले। ठिक छ, बुझ्यो कुरा? ल यो पनि बुझ्नुभयो। अब हजुरहरूलाई असाइनमेन्ट है, यो चाहिँ अलिकति राम्रो तरिकाले गर्नुलाई कस्तो असाइनमेन्ट दिएको यसपालि पछाडि सोल्युसन पनि यही छ, यो हजुरहरूले आफै गर्नु है, यसमा मैले अड्काइन। फर लुपको मजाले हेरिसकेको छ है। ओके, यहाँ वर्ड छ युनाइटेड स्टेट्स अफ अमेरिका भन्ने छ, जसलाई चाहिँ for each character of USA, जस्तो तपाईँले काठमाडौँ गरे जस्तै गर्नुभएको छ। प्रिन्ट हो, यो चाहिँ गर्नु पर्ला, फर लुप यो चाहिँ म गरिदिन्छु है। Print all even numbers from 1 to 10 है। के गर्दैछु, फर के अरे अल इभन नम्बर है, यसलाई म रन गरेर हेर्ने हो भने के हुन्छ भने कहाँ पुग्यो, इभन नम्बर भनेको अरू पनि आयो होइन। यो रेन्ज लगाउन सिक्ने, यो रेन्ज भने तपाईँहरूले पहिलोचोटि गर्दै हुनुहुन्छ सायद, त्यो पाइथन गर्नेहरूले पहिलोचोटि गर्नेले चाहिँ for I in range, I लेख्न जे पनि पाइन्थ्यो नम्बर पाइन्थ्यो, रेन्ज हो। यसरी रेन्ज भने चाहिँ स्टार्टिङ 1बाट गर, इन्ड 11सम्म गर, तर लास्टको एक्सक्लुसिभ हुने हुनाले यसमा पनि त्यही हुन्छ। रेन्जमा पनि लास्टको भ्यालु एक्सक्लुसिभ हुने यो हटाइदिन्छ। सो 1देखि 10सम्मको भ्यालु लिनु पऱ्यो भनेपछि सुरुमा 1देखि 10सम्मको नम्बर लिनु पऱ्यो भने के गर्नुपर्ने छ, फर I in range कहाँदेखि कहाँसम्म त 1देखि 11 हो नि, फेरि 10 होइन, किन लास्टको एक्सक्लुसिभ हुन्छ। ओके, यो त बुझ्यो। प्रिन्ट I के हो त? प्रिन्ट I भनेको सुरुमा आईको भ्यालु 1, 0 हुन्न है यहाँ, किन क्लियरली मेन्सन छ नि त 1बाट स्टार्ट गर्नु भनेर। त्यस्तो अवस्थामा चाहिँ 0 हुँदैन, 1 हुन्छ है। फर आईको भ्यालु 1 हो, सो 1, आईको भ्यालु पछि 2 हुन्छ, पछि 3 हुन्छ, पछि 4 हुन्छ, and goes up to the 10। Okay, बुझ्यो। यो गर्नु खोज्या हो त अलि होइन, मलाई इभन नम्बर चाहियो, यहाँ अड पनि छ कि 1 3 5 पनि छ। कसरी गर्ने त्यसपछि सर त्यसलाई ल हेर्नुहोस् त। फर I in range 1देखि 11सम्म, if I mod 2 is equals to is equals to 0 हो भने जस्तो 1 मोड 2 is equals to is equals to 0 हो त, यो हो त, यो बोलो भाइ, is it true? I mod 2 यो भ्यालुमा 1 मोड 2 0 हो।
Yes sir.
यस यस हो त।
ए होइन होइन, no sir.
1 मोड 2 भनेको यस्तो हो क्या, 2ले 1लाई जान पर्यो, कतिचोटि जान्छ?
One.
0 चोटि, रिमाइन्डर कति? 1, अनि इभन भयो त, अड भएन।
One. Yes.
So होइन होइन, यहाँ जानु परेन भने चाहिँ एल्स यहाँ जाने भयो, तल्लोपट्टिको रन हुने भयो है। कि बुझेन? ए 1 is odd. अब फेरि 2मा गयो number, for I in range भने चाहिँ 1बाट बढेर 2मा पुग्यो। इफ 2 मोड 2 त हो नि, यो त ट्रु हो नि है सुस्मिता नानु, यो त ट्रु हो नि है।
हजुर।
2 मोड 2 इक्वल्स 0 त ट्रु हो है।
हजुर।
सो ट्रु भनेपछि 2 एफ राख्ने भयो भने आईको भ्यालु 2 is even भन्ने भयो नि होइन र।
हजुर।
यसै गरी अब आईको भ्यालु हुने भयो 3, if 3 mod 2 is equals to 0 हो त ट्रु हो त, यो होइन चाहिँ एल्समा जाने भयो, if statement चलेन एल्समा गयो, अनि प्रिन्ट I भनेको कहिले अब 3 is odd भन्ने भयो।
हो।
यसरी सोन अगाडि बढ्दै बढ्दै जाने भयो।
Yes sir.
ल हजुरले यसलाई सर एक्सप्लेन गर्नु सुरुदेखि बट्टाबट
एक्सप्लेन गर्नु।
गर्नु फास्ट है।
So for I in range 1देखि 10सम्म, ए 11 भनेको छ, एक्सक्लुसिभ भएर 1देखि 10सम्म गर्छ। अनि I percent 2 equals equals 0 भन्दाखेरि इभन र अड निकाल्नुको लागि त्यहाँदेखि सुरुमा 1देखि गर्दै जान्छ। अनि टूले वानलाई डिभाइड गर्दाखेरि हुँदैन नि त जिरो, अनि त्यही भएर अड भयो। त्यसरी नै टूलाई गर्छ, थ्रीलाई गर्छ, फोरलाई गर्छ, सबै भन्नु।
यस, एन्ड सो अन। त्यसरी हामी अड इभन टु निक्लिन्छ होइन त। पर्फेक्ट, ठिक छ। ल, अर्को पनि टेक्निक छ, हेर्नु त। मैले अड निकाल्नलाई कि सेम मेकानिजम, एक्ज्याक्टली सेम मेकानिजममा फर I in range 1देखि 11सम्ममा, okay, for I in range 1देखि 11सम्ममा भनेको 1देखि 10सम्म त जाने हो नम्बर होइन। If I mod 2 is not equal to 0 भन्नुको मिनिङ is equal to 1 होइन त। किन? किन टूले रिमाइन्डर निकाल्दा 0 1 बाहेक अरू कुनै पनि आउँदैन नि त, त्यो हामीलाई स्योर थाहा छ नि त। भनेको is not equals to 0 भन्नु र is equal to 1 हुनु सेम रहेछ टूले रिमाइन्डर निकाल्दा। अब यो is equals to 0 थियो भने इभन हुन्थ्यो, is not equal to 0ले गर्दा अड हुन जान्छ। सो हामीले यहाँको अड नम्बर निकाल्न सक्ने भयौँ। अघि हामीले इभन इभन निकाल्न सक्यो, सिम्पली यहीँ सक्यो नि होइन। इभन मात्रै निकाल्ने हो भने यसलाई गएर इन्टर हान्ने, यहाँ हेरे, ए हामीले के गर्ने, दुइटा छ होइन। ल, अब यहाँ हजुरहरूको के चाहिँ फरक छ भने इन्डेन्टेसन के हेर्नु न, यी भित्र फेरि एउटा लाइन छ, यी भित्र एउटा लाइन छ। यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा है। म पहिला हजुरहरूलाई इभनको निकाल्न सिकाउँछु। इभन, ल हेर्नुहोस् है त कसरी इभन नम्बर निक्लिँदो रहेछ। फर I in range 1देखि 11सम्म भनेको 1देखि 10वटा। If I mod is equals to I mod 2 is equals to 0 true हुन जान्छ भने इन that case तपाईँले को नम्बर चाहिँ इभन हो। र यहाँ बुझाउनु खोजेको कुरा त्यो मात्रै होइन कि त्यसमा भएको इन्डेन्टेसन, जस्तै यहाँदेखि यहाँसम्मको एउटा ग्याप र यहाँदेखि एउटासम्म यहाँ ग्याप र फेरि अर्को एउटा ट्याबको दुई ग्याप है। भनेको के रहेछ त, फर लुप भित्रको पनि भित्र छ है, यो त फर भित्रै छ, फर भित्र इफ छ, त्यो भित्र प्रिन्ट छ। हजुरहरूले यस्तो ब्राकेट राख्नुहुन्थ्यो नि पहिला होइन, यो यहाँ ब्राकेट बन्द अनि यहाँबाट ब्राकेट बन्द, यहाँबाट खोले हुन्थ्यो होइन। फर I in range यति प्रिन्ट I गर्दाखेरि अब हजुरको यो केसमा सबै इभन नम्बर निस्किने भयो। Whereas if I mod 2 is not equals to 0, in that case all the numbers are odd numbers. That is 1, 3, 5, 7 and 9. किन 11 नआएको? 11 किन नआएको यसमा? किन सुरुमै आउट भइसक्यो, एक्सक्लुसिभ हुन्छ, नम्बरको लिस्टबाटै आउट भइसक्यो। So can you print odd numbers between 1 and 10? Of course you have done this. Can you print the even numbers? 100% you have done this. So can you find the sum of numbers from 1 to 100? Okay, this is some logical question, right? तर हामीले अघि काउन्टमा गरेकै लजिक लगायो भने भइहाल्छ। So can you guys, can you find the sum of numbers from 1 to 100, like 1 plus 2 plus 1, 0 plus 1 and 0 plus 1 plus 2 plus 3 plus 4 plus 5 plus 6 plus 7 up to 100. The answer should be the 5050, because all natural numbers starting from 0 and up to certain number n will be n times n plus 1 by 2. In this case, the number is 100. So 100 is simply series ko equation, right? Sequence series ko into 101 by 2. Whenever you divide 100 by 2, it's 50, and 50 times 101 is equals to always 5050. Numerically त थाहा छ। पाइथनले के गर्छ भने नि, initially the value of the sum is assigned as 0, because पहिला नै सम भन्ने ठाउँमा 5 भन्नु सक्छ नि त। अब यो एकछिन देखाउँछु ल मैले किन त्यस्तो गरेको भनेर। मानौ सम इक्वल्स टु 0 छ, यहाँनिर राखिदिन्छु अहिले अर्को एउटा बी, ए सरी यो होइन, यो राख्नु खोजेको चाहिँ थिएन मैले, अर्को यहाँ राखौँ है, एकछिनमा देखाउँछु यो गार्बेजको कस्तो इस्यु आउँछ यहाँ देखाउँछु है। फर नम्बर इन रेन्ज 1देखि 11, सो मैले 100 राख्नु र 10 राख्नु एउटै हुँदैन नि त, 1देखि 10 भने कति हुन्छ त, 55 हुन्छ, त्यही त होला होइन। 10 इन्टु 11 कामुनी 2, यसले 5चोटि 11 5 55 होइन, त्यही त हुन्छ नि।
ओके, सुरुमा समको भ्यालु 0 राखिएको छ, किन राखेको छैन भन्छु। फर नम्बर 1देखि 10सम्म sum is equals to sum plus number, समको value सुरुमा 0 एन्ड the नम्बरको भ्यालु 1, सो इनिसियली 1 भयो होइन, 1। अब समको भ्यालु कति? 1, 1 प्लस नम्बर एक चेन्ज भएर कति आउँछ? थप्छ नि त 2, 1 प्लस 2ले 3। फेरि अब समको भ्यालु कति? 3, उतापट्टि कति आउँछ? 3, 3 प्लस 3ले 6। अब कति? 6, 6 यता कति? 4 प्लस 4।
सर, मेरोमा मात्रै हजुरको भिडियो पज देखिएको। सर।
ओके, कहाँ भन्दै थिएँ भने सममा है। यसरी नै हजुरहरूको समको भ्यालुहरू चाहिँ क्रमशः बढ्दै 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 जान्छ र up to last element that's 10, सुरुमा 45 भइसकेको हुन्छ। ओके, यहाँ चाहिँ मेरो माउस अड्क्यो बरु, 45 हुन्छ प्लस 10 गरेर फाइनल रिजल्ट हुन्छ 55। सो यहाँ हेर्नु इन्डेन्टेसनको मिनिङ, यो यदि इन्डेन्टेसन यहाँ नभए के हुन्थ्यो हेर्नु त। ल, सम is cost यति, एक त एररै आयो होइन, सम is cost for loop रहेछ नि त, फर लुप भएपछि इन्डेन्टेसन दिनै पऱ्यो है। अरू एउटा ठाउँमा त मैले देखाउँछु, इन्डेन्टेसन नदिए अर्को रिजल्ट आउने खालको क्वेसन पनि हुन्छ। ल, यो बुझ्यो त नानु कसरी समको भ्यालु काम हुन्छ। अब यो मैले बुझाउनु खोजेको चाहिँ गार्बेज समको भ्यालु 0 किन इम्पोर्टेन्ट हुन्छ भने सम इक्वल्स टु 5 भनेर कतै अरू त चलिराख्या होला मानौँ न, यो माथिको सबै प्रोग्रामको जिम्मा लिन सक्छौँ त। यति हजार लाइन अफ कोडमा काहीँ न काहीँ कुनै न कुनै सम भन्ने एउटा भेरिएबल हो जसको भ्यालु चाहिँ कति होला त, मानौँ 5 भइराख्या होला। ल, यसलाई मैले रन गरेँ। अब यो रन गर्ने हो भने एन्सर त 60 भइदियो। अब फेरि रन गरौँ, 155, हेर्नु त 155, फेरि रन गर्छु यो प्रोग्राम, ल 170। ल फेरि किनभने समको भ्यालु अघि 5 थियो नि, यो 225 भएर स्टोर हुन्छ कि। अब 225 अनि यतापट्टि जोड्दाखेरि अनि थप्ने 55, 5 5 0, 25 55 भनेपछि 60 80 होइन। अब यसलाई रन गर्ने हो भने सायद 280 आउन सक्छ क्या। हेर्नु त गार्बेज भ्यालुले गर्दा 5 राखेको थियो नि, यही जोडे जोडे गरेर, तर यसलाई हामी जेरोले चेन्ज गरिदिने हो भने अब हजुरको त्यो इस्यु सोल्भ भयो। अब फेरि यहाँ पनि सम 0 राखिएन भने फेरि इस्यु आउँछ नि, यो सम 0 नराख्दा फेरि 55 प्लस 110 आउँछ यहाँ। त्यो नआओस् भन्नको लागि चाहिँ समको भ्यालु सँगै 0 राख्यो भने इच टाइम प्रोग्राम रन गर्दा Python runs from the top to right left to bottom, sorry left to right top to bottom होइन। मैले त्यो ट्रङ्क स्लिप भएको थिएँ है। अनि सुरुमा समको भ्यालु 0 अनि फेरि यो रन हुने, इच टाइम रन गर्दाखेरि सम सुरुमा 0 असाइन हुने हुनाले हरेक टाइम यो चाहिँ 55 आउने भयो। बुझ्यो अब गार्बेज भ्यालुको इम्पोर्टेन्ट कति रहेछ 0 राख्नुको, गार्बेज हटाउनु लागि समको भ्यालु 0 राख्नुको। अब यसै गरी गार्बेज मल्टिप्लिकेसनको राख्दा 0 राख्नु भएन। फेरि मल्टिप्लिकेसन यदि 0 राखेर गार्बेज राख्यो भने त बर्बाद हुन्छ। के बर्बाद हुन्छ त? हरेक टाइम 0 गर्दा 0 0 0 0 भइरहेको छ क्या। त्यस कारणले मल्टिप्लिकेसनको आइडेन्टिटी भ्यालु छ, त्यहाँ पनि ठ्याक्कै त्यो ग्रुप थ्योरीमा आइडेन्टिटी भन्ने हुन्छ क्या। अब मैले ग्रुप भन्ने पढ्नुभयो कि नै च्याप्टरमा होइन, आइडेन्टिटी भन्ने हुन्छ कि म्याट्रिक्समा चाहिँ 1 0 0 1 हो, एडिसनमा आइडेन्टिटी कति, त्यो नम्बरमा जोड्दाखेरि फरक नपार्ने क्या, 0 हुन्छ, एकमा 0 जोडे पनि 1 नै आउँछ। भएर चाहिँ मल्टिप्लिकेसनमा त्यो नम्बरमा त्यस्तो नम्बर मल्टिप्लाई गर्नुहोस् जसको भ्यालु चाहिँ त्यही हुन्छ, x into 1 is equals to x। त्यस कारणले x is your identity in multiplication, whereas x plus 0 is equals to x, so 0 is identity for the sum. एडिसनमा 0 चाहिँ आइडेन्टिटी हो, मल्टिप्लिकेसनमा 1 आइडेन्टिटी हो, म्याट्रिक्समा 1 0 0 1 आइडेन्टिटी हो, एन्ड सो अन। सो म्याट्रिक्समा यही छ। अब यो म्याट्रिक्सको चाहिँ हजुरहरूलाई होमवर्क ल, हजुरहरूले 1देखि 5सम्मको मल्टिप्लाई गर्ने सिस्टम डेभलप गर्नुपर्ने चाहिँ 5को फ्याक्टोरियल भनेको कति हुन्छ, 120 हुन्छ होइन।
ल सर, मेरो चाहिँ नेट कनेक्सनले गर्दा हो कि खै, तर फेरि रिजोइन गरेँ काटेर, त्यही पनि हजुरको त्यो भिडियो नै देखा।
ल यो मल्टिप्लिकेसन हजुरहरूलाई होमवर्क नबिर्सिने है, मैले अघि एउटा होमवर्क दिइसकेको छु, अर्को यो के दिएको छु, दुईवटा भयो। ल अर्को के छ, यो मल्टिप्लिकेसन के छ यो आफै हेर्नु होला है, यसमा न्यु खोजेर बसिनँ मैले। So sum of all numbers from 1 to 100, यो पनि तपाईँहरूलाई होमवर्क है। यो फिबोनासी चाहिँ टेन्सन नलिनुहोस्, फिबोनासी चाहिँ म भोलि गराइदिन्छु, फिबोनासी भोलि गराइदिन्छु ल। अनि अर्को के छ, वाइल लुप्स। ओके ल, वाइल लुप भोलि गर्छौँ, फिबोनासी पनि भोलि गर्छौँ। त्यहाँसम्मको सबै ए टु जेड बुझेर आउनु पऱ्यो, सबै गर्नु पऱ्यो। यहाँ मल्टिप्लिकेसन एउटा चाहिँ मैले होमवर्क दिएको छु, अरू मैले मजाले बुझाएको छु। भोलि हजुरहरूलाई यो रेकर्ड भिडियो पनि आउँछ।